राइट, यही हो निलकण्ठ ढाबा भन्ने फेसबुकतिर त्यहाँ भाइरल बनाइरहेको थियो। खाना फिटिकै गतिलो छैन, डाइरेक्ट कुरो तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। 170 रुपियाँ लिँदो रहेछ सादा खानाको। आज म यो निलकण्ठ ढाबामा चाहिँ यहाँ फेसबुकमा चाहिँ अलिकति चर्चा परिचर्चा भइरहेको थियो, त्यही भएर आइदिएको यतातिर होइन।
ल त साथीहरू, यहाँ यसरी कस्टमरहरू यो ढाबामा जति पनि नेपाल जाने नेपालबाट आउने धेरैजसो कस्टमरै यो ढाबाका कस्टमर भनेकै नेपाली नै हो। अनि यहाँ गाडी रोकिन्छ अनि चाहिँ यो ढाबामा खाना खिलाइन्छ। अनि खाना पहिला जस्तो राम्रो पनि छैन र महँगो पनि धेरै महँगो छ। पहिला धेरै राम्रो थियो, मैले पनि धेरैचोटि खाने गरेको थिएँ यहाँ। र म सोही क्रममा यतातिर मिठाईहरू बेच्ने यिनीहरू पनि इन्डियनै होला, म नेपाली बोलिरहेको छु, कतिको बुझ्छ भनेर यो मान्छेसँग। यतातिर पनि चाउमिनहरू बनाउँदो रहेछ होइन, यता चाउमिन बनिरहेको छ। यता पनि अब नेपाली हुन् कि खै, अब नेपाली खासै बोलेको मानिएन। म यतातिर फर्केँ फेरि, यहाँ यसो मिठाई देखाएँ मैले, सानसानो मिठाईहरू, सुन्तला मिठाईहरू अनेक भाँति छ। सुन्तला मिठाईहरू अनि गएर र हाम्रो पहिला पहिला पाउने सुन्तला मिठाईहरू पनि राखिरहेको छ। हाम्रो सुन्तला मिठाई भन्थ्यौँ, इन्डियामा त ओरेन्ज टफी भन्छ। योहरू यहाँ पाउँछ। 50-50 रुपियाँ भनिरहेको छ, 20 रुपियाँमा पाउँछ यो, इन्डियन रुपिज 20 रुपियाँमा पाउँछ। तर यहाँनिर चाहिँ यिनीहरूले 50 रुपियाँमा बेचिरहेको छ। हरेक चिजमा चाहिँ नेपालीकै ढाड सिकिरहेको छ। यस्तो छ।
यो साहाबाद भन्ने ठाउँमा प्राय नेपाल जाने गाडीहरू र नेपालबाट आउने गाडीहरू प्राय जसो यही ठाउँमा खाना खुवाउनलाई चाहिँ यिनीहरूले रोक्छ। अनि खानाको कुरा गर्ने हो भने खाना त्यस्तै हो, मैले पसन्द गर्दिनँ यहाँको खाना। के गर्ने, बाध्यताले खानुपर्छ, राति कति बेला रोक्ने हो के गर्ने हो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँको खाना भनेको त्यस्तै हो। त्यो अर्घाखाँची.com के के भन्नुहुँदाले चाहिँ भन्नेले चाहिँ भिडियो बनाएर राखेको थियो, राम्रो खाना के जाति के के भनेको थियो। फेसबुकतिर पनि अलिकति बढी मात्रामा मतलब मान्छेहरूले चाहिँ त्यो भिडियो हेरिरहेको थिए। त्यस्तो छैन, मैले चाहिँ सिधै भन्न खोजेको चाहिँ जसले पनि यो चलाइरहनु भएको छ, यो निलकण्ठ ढाबा भन्ने जसले पनि चलाइरहनु भएको छ, खानालाई सुधार गर्नु होला होइन। खाना तपाईँकोमा राम्रो होस्। हिजो बिहान लगभग तपाईँको जति बेला तपाईँहरूले यहाँ ओपनिङ गर्नुभएको थियो त्यति समयदेखिबाट जो मैले चाहिँ यहाँ खाना खानी जाने आउने गरिरहेको थिएँ। म पनि धेरै वर्षदेखि इन्डियामा बसिरहेको हुँदाले गर्दा यहाँ आउने जाने क्रममा चाहिँ मैले खाना खाने चाहिँ काम गरिरहेको थिएँ, खाना खाइरहेको थिएँ। पहिला सुरु सुरुमा धेरै राम्रो थियो यहाँको खाना, पछि गएर यहाँको खाना एकदमै एकदमै लो छ, लो क्वालिटीको छ, रेट पनि महँगो लिइरहेको छन्। हिजो बिहान चाहिँ 120 रुपियाँमा चाहिँ सादा खाना दिइरहेको हुन्थ्यो यिनीहरूले, अहिले चाहिँ त्यो छैन होइन। अनि त्यही हो साथीहरू, ल फेरि अर्को भिडियोमा यसै गरी भेटाउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।